यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार र जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली कांग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आज 2 बजे बस्ने भनिएको बैठक 4 गतेसम्मको लागि स्थगित भएको छ। गएको असोज 28 गतेबाट प्रारम्भ भएको केन्द्रीय कार्य समितिको बैठकले मुलुकको समसामयिक राजनीति, विषम परिस्थिति, नेपाली कांग्रेसको महाधिवेशन, विशेष महाधिवेशन र निर्वाचनको तयारी लगायतका सवालहरूमा गम्भीर र सघन निर्णय गरेर अगाडि बढ्नुपर्ने विषय ज्यूका त्यों र यथावत छ। झन्डै महिनाको हिसाब गर्ने हो भने 3 महिनासम्म तिहार र छठको बिदालाई कटाएर लगभग 3 महिनासम्म पनि केन्द्रीय कार्य समितिको बैठकले आफ्नै पार्टीको महाधिवेशन गर्ने निर्णय गर्न नसकेको कारणले यो पार्टीमा अब आम कार्यकर्तामा, जनतामा र सबै क्षेत्रमा एउटा निराशा, अन्यल र आक्रोश छाएको अवस्था छ। यो स्थिति किन सिर्जना भयो? यसको गम्भीर सिंहावलोकन र समीक्षा र विश्लेषण आम नागरिकले गरिरहेका छन्। आफ्नो पार्टीको महाधिवेशनको मिति तय गर्न पनि नेपाली कांग्रेस पार्टीलाई किन यति हम्मे हम्मे परिरहेको छ? भाद्र 23 र 24 गते नेपालको राजनीतिमा आमूल परिवर्तन हुने गरी जुन आन्दोलन भयो, त्यो आन्दोलनको परिणामलाई आत्मसात गरेर अगाडि बढ्नु नेपाली कांग्रेसको नेता कार्यकर्ताको एउटा पहिलो र अनिवार्य कर्तव्य हो। नेपाली कांग्रेसले जुन किसिमको विलम्ब गरिरहेको छ, जुन किसिमको विलम्ब देखाइरहेको छ, अब अति भएर गइरहेको अवस्था छ। आम कार्यकर्ता नेताले मात्र होइन, नागरिकले पनि नेपाली कांग्रेस पार्टीले के निर्णय गर्छ, कसरी अगाडि बढ्छ र कुन रूपमा जान्छ भनेर हेरिरहेको अवस्थामा नेपाली कांग्रेस पार्टीले यो निरन्तर केन्द्रीय समितिको आह्वान गर्ने, स्थगित गर्ने, निर्णय नगर्ने, निर्णय विलम्ब गर्ने र अब एक किसिमले लगभग अनिर्णयको बिन्दुमा पार्टीलाई पुर्याउने खतरनाक मोडमा नेपाली कांग्रेस उभिएको अवस्था छ। पार्टीको सभापति पदबाट कार्यवाहक जिम्मेवारी दिएर सिङ्गापुर बसाइको क्रमलाई सकेर भर्खरै स्वदेश फर्कनुभएका सभापति शेरबहादुर देउवाले पार्टीको यो विषम परिस्थिति, महाधिवेशनको अवस्था र स्थिति र नेपाली कांग्रेस पार्टी केन्द्रीय कार्य समितिले निर्णय गर्न विलम्ब गरिरहेको अवस्था समेतलाई मध्यनजर राखेर गएको शुक्रबार उहाँ नेपाल फर्कने बित्तिकै शनिबार र आइतबार उहाँ पोलिटिकल कन्सल्टेसनमा लाग्नुभएको छ र उहाँले हिजै मात्र महामन्त्री विश्वप्रकाश शर्मालाई भेटघाट गर्नुभएको छ र महामन्त्री र पार्टी सभापति शेरबहादुर देउवा बीचको 1.25 घण्टा लामो भेटघाट र कुराकानीमा धेरै विषम परिस्थिति, मुलुकको राष्ट्रिय राजनीति, पार्टीभित्रको अवस्था र महाधिवेशन गरेर जानुपर्ने अपरिहार्यता र अनिवार्यताको बारेमा महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापति देउवालाई स्पष्ट जानकारी गराइसक्नु भएको अवस्था छ। तैपनि केन्द्रीय कार्य समितिको आज बस्ने बैठकले धेरै कुरा निर्णय गरेर अगाडि बढ्नेछ भन्ने विश्वास सबैले लिएका थिए, हामीले लिएका थियौँ र म त निश्चिन्त थिएँ। तर हठात राति 9 बजे केन्द्रीय कार्य समितिको बैठक स्थगितको सूचना आयो। त्यसपछि नेपाली कांग्रेस पार्टीमा एउटा निराशा, एउटा अन्यलता, एउटा आशंका मात्र होइन, सबै तहका नेता कार्यकर्तामा एउटा आक्रोश र विद्रोहको भावना समेत पैदा हुन थालिरहेको अवस्था छ। अब यसले के सङ्केत गर्छ भने मित्रहरू, धेरै लामो माथा पच्चिसे विश्लेषण र समीक्षा आवश्यक छैन। अब विशेष महाधिवेशनको विकल्प देखिँदैन। अब नेपाली काङ्ग्रेसले मंसिरको 27 र 28 गते महामन्त्री गगन कुमार थापाले केन्द्रीय कार्य समितिको बैठकमा प्रस्ताव गर्नुभएको झैँ मंसिरको अब 27 र 28 गते पार्टीको विशेष महाधिवेशन गरेर अगाडि बढ्नुको हामीसँग कुनै पनि विकल्प छैन। विशेष महाधिवेशनको प्रस्तावको पक्षमा हस्ताक्षर गर्ने म जस्ता 2488 जना साथीहरूको त्यो नेपाली काङ्ग्रेस नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरणको त्यो दस्तावेज कार्यान्वयन गरेर अगाडि बढ्नुको अब हामीसँग कुनै पनि विकल्प छैन। यो वा त्यो बहानामा, बहुमत वा अल्पमतको नाउँमा अथवा चुनाव पछि वा अघि गर्ने एउटा डिस्कस अगाडि बढाउनुको अब कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। अब विशेष महाधिवेशन, विशेष महाधिवेशन, विशेष महाधिवेशन नै नेपाली काङ्ग्रेसको आजको निकास हो। पार्टीको नेतृत्वले बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूको भावना र चाहनालाई आत्मसात गर्न सकेन, गर्न चाहेन र बुझ्न सकेन भन्ने कुरा हामी निष्कर्ष र निधोमा पुग्न लागिरहेका छौँ। पार्टीको आफ्नो महाधिवेशन गरेर नेतृत्व परिवर्तन, आजको नयाँ चाहना, भावना र नयाँ आकांक्षा अनुसारको सुधार र परिमार्जन गरेर जानुपर्छ भन्ने कुरामा पार्टीले निर्क्योल र निर्णय गर्न नसक्नु यो अब चाहिँ अत्यन्त हास्यास्पद, अत्यन्तै जग हँसाई र अत्यन्तै निराशाजनक निर्णय र कुरा हो भन्ने हामीलाई लागिरहेको छ। जो कोही तहको तर तबकाको नेता र कार्यकर्ताले यति बेला नेपाली काङ्ग्रेस पार्टीको आज स्थगित भएको बैठकको समाचार पढिरहँदा धेरै ठुलो निराशा र अन्यलता छाइरहेको छ। हामी कहाँ गइरहेका छौँ, कता गइरहेका छौँ? के देशमा आमूल राजनीतिक परिवर्तन भएको कुरालाई हामीले आत्मसात गर्न चाहेनौँ, स्वीकार्न चाहेनौँ? जेएनजी आन्दोलनको भावना, चाहना, मर्म र आकांक्षालाई हामीले सम्बोधन गर्न खोजेनौँ? पक्कै नखोजेको कुरा स्पष्ट हुन्छ। तसर्थ अब नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा लोकतान्त्रिक विधि, प्रक्रिया, प्रोसिड्योर र सबै प्रोसेसहरूलाई मेन्टेन गर्नको लागि अथवा अवलम्बन गर्नको लागि हामीसँग अब विशेष महाधिवेशन बाहेक अरू कुराको विकल्प छैन, देखिँदैन र होइन। म नेतृत्व पङ्क्तिलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अब विशेष महाधिवेशनको मिति मंसिर 27 र 28 गते केन्द्रीय कार्य समितिले नै तय गरेर एकताको सन्देशको रूपमा विशेष महाधिवेशन गरौँ र विशेष महाधिवेशनले नेतृत्व परिवर्तन, नीति परिवर्तन, कार्यक्रम परिवर्तन, एजेन्डाहरू परिवर्तन गरेर अगाडि बढौँ र केन्द्रीय समितिको नयाँ निर्वाचन गरेर केन्द्रीय नेतृत्व लिएर चुनावमा जाउँ भन्ने निर्णय गरोस्। अन्यथा अब विशेष महाधिवेशनको विकल्प छैन। तसर्थ मेरो आफ्नो तर्फबाट म आग्रह र अपिल गर्न चाहन्छु, अब यो केन्द्रीय कार्य समितिको बैठक सार्ने जुन सूचना र निर्णयहरू बाहिर आइरहेको छ, यसले नेपाली काङ्ग्रेसको पङ्क्तिमा ठुलो निराशा छाएको छ, अन्यलता छाएको छ र भोलि यो विद्रोहमा परिणत हुन सक्छ भन्ने मैले अनुमान गरेको छु। हद हुन्छ, सीमा हुन्छ, कुनै पनि कुराको एउटा मर्यादा हुन्छ, कुनै पनि कुराको एउटा गाम्भीर्यता र संवेदनशीलतालाई बुझ्ने हद हुन्छ। अब त हदै भएको छ भन्ने कुरा सबैको बुझाइ र विश्लेषणमा परिरहेको छ। पार्टीको महाधिवेशन गरेर अगाडि जान नसक्ने कुरालाई केले रोक्यो त? हो, नेपाली काङ्ग्रेस पार्टीभित्र अब नलुकाइकन भन्नुपर्दा नेपाली काङ्ग्रेसलाई सुधार र परिवर्तन गरेर जानुपर्छ भन्ने गगन विश्व समूह, परिवर्तनकारी समूह र नेपाली काङ्ग्रेसलाई यथास्थितिमा राखेर आफ्नो वर्चस्व हैसियत कायम गरेर पार्टी कब्जा गर्नुपर्दछ भन्ने एउटा मनोविज्ञानले काम गरेको कुरा सर्वत्र सार्वजनिक भएको छ। यो अब लुकाएर लुक्ने, छिपाएर छिप्ने र दबाएर दब्ने विषय भएन, होइन, यो सबैलाई थाहा छ। पार्टी महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसलाई युग सुहाउँदो, समय सुहाउँदो र आजको चुनौतीको सामना गर्न सक्ने नेतृत्व, नीति, कार्यक्रम र एजेन्डा लिएर जानुपर्छ भन्ने प्रयास थाल्नुभयो। त्यसको पक्षमा हामीहरू लाग्यौँ। 2488 जना हामी महाधिवेशन प्रतिनिधिहरूले समर्थन गऱ्यौँ र त्यो विशेष महाधिवेशनको प्रस्तावलाई एउटा दस्तावेजको रूपमा पार्टीमा दर्ता गरायौँ र यसबाट झस्किएको, यसलाई नरुचाएको एउटा नेताहरूको समूह छ पार्टीमा। म त्यसको नामाकरण गर्न चाहन्न, मिडियामा आइसकेको छ के समूह के समूह भनेर म त्यसतर्फ पनि जान चाहन्न। अब नेपाली काङ्ग्रेस पार्टी यथास्थितिमा होइन, परिवर्तनमा अगाडि बढिसकेको छ र बढ्छ। नेपाली काङ्ग्रेसले आजको परिवर्तनलाई, मुलुकको चुनौतीलाई र जेएनजी पुस्ताको मर्म, भावना र चाहनालाई बोकेर हिँड्न सक्ने, सम्बोधन गर्न सक्ने र मुलुकलाई दिशानिर्देश र नेतृत्व गर्न सक्ने गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस अघि बढ्ने जमर्को प्रयास र साहसलाई अब कसैले रोक्न सक्दैन, छेक्न सक्दैन भन्ने कुरा आम बुझाइ जस्तै मेरो पनि दृढता र प्रतिबद्धता रहेको छ। तसर्थ म नेतृत्वलाई अन्तिम पटक आग्रह गर्न चाहन्छु, विशेष महाधिवेशनको मिति केन्द्रीय कार्य समिति आफैले तोकेर अगाडि बढोस्, अन्यथा अब विशेष महाधिवेशनको कुनै पनि विकल्प छैन। मंसिर 27 र 28 गते विशेष महाधिवेशनको अपरिहार्यता र अनिवार्यतालाई कसैले रोक्न, छेक्न, दबाउन र धकेल्न सक्दैन भन्ने बुझाइ र विश्लेषण मेरो रहेको हुनाले यही कुराहरू राख्दै म नेतृत्वप्रति आज अलि आशंकित, नेतृत्वप्रति अलि विमतिको कुराहरू भन्दा पनि नेतृत्वले समयको समय सीमा, चाप, दबाव र आम जनता र परिवर्तनको चाहनालाई बुझ्न खोजेको छैन कि भन्ने मेरो आशंका र अनुमान रहेको छ। यति भन्दै मेरा कुराहरू सुनिदिनु भयो, मेरो आवाजको दायरामा आएर मलाई सुनिरहनुहुने र पछि मेरो सामाजिक सञ्जालमा जोडिएर मलाई सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा पुनः एकचोटि धन्यवाद, नमस्कार, जय नेपाल।